स्वागत छ मेरो च्यानलमा। आज चाहिँ हामी 10 MCQs in 10 minutes video सिरिजको 10th भिडियोमा आइपुगेका छौँ र यसमा चाहिँ मेकानिक्सभित्रको ग्राभिटेसनको 10 एमसिक्यूहरू गर्नेछौँ। आजसम्म चाहिँ हामीले क्वेसन नम्बर 90सम्म गरिसकेका छौँ। सो आज चाहिँ क्वेसन नम्बर 91बाट स्टार्ट गर्नेछौँ। क्वेसन नम्बर 91मा हेरौँ। टु प्लानेट्स have radii के भनेको छ R1 and R2, त्यो डेन्सिटी चाहिँ रो 1 र रो 2 दिएको छ। The ratio of acceleration due to gravity on them भनेर सोधेको छ। हामीलाई सिम्पली G1 by G2 सोधेको छ र हामीलाई जी भनेको चाहिँ सिम्पली के थाहा छ भने GM by R square भन्ने थाहा छ। र सिम्पली यहाँनिर हेर्ने हो भने चाहिँ यो R1 square, simply चाहिँ यो R1 square भनेको चाहिँ यो चाहिँ एउटा प्लानेटको लागि हुने भयो। So GM1 by R1 square, यो मास पनि त्यही हुने भयो र अर्को लागि चाहिँ डिभाइड बाई त्यो गर्ने भयो। र यसमा चाहिँ अब हामीले मासलाई चाहिँ इन टर्म्स अफ डेन्सिटी लिएर जान्छौँ। डेन्सिटी भनेको चाहिँ मास अपन भोल्युम भयो र यो मास भनेको चाहिँ रो भी भयो र यो भोल्युम भनेको चाहिँ प्लानेटको सेप हामीले स्पेरिकल लियौँ भने चाहिँ rho 4/3 pi r cube हुने भयो। सिम्पली त्यो हुनाले चाहिँ R1 cube यहाँनिर हामीले डेन्सिटी टर्म्समा rho 1 4/3 pi R1 cube गऱ्यौँ। यसलाई हामीले चाहिँ सल्भ गऱ्यौँ र रिएरेन्ज गऱ्यौँ भने चाहिँ R1 rho 1 is to R2 rho 2 हुने भयो, जुन चाहिँ हाम्रो अप्सन नम्बर 1मा छ। सो राइट अप्सन भनेको अप्सन नम्बर 1 देखियो। अब क्वेसन नम्बर 92मा चाहिँ सिम्पली अब यो मास अफ अर्थ भनेको 81 times mass of moon भयो र रेडियस चाहिँ के छ त 3.5 times that of moon भनेको छ। सो रेडियस चाहिँ यो हुने भयो। सो GM by GE निकाल्नु पर्ने छ। सिम्पली अब यो जी कन्स्टेन्ट भइहाल्यो। So G is proportional to M by R square. So MM by RM square into R square भयो। यसलाई हामीले सिम्पली रिएरेन्ज गऱ्यो भने र यसलाई हामीले क्यालकुलेट गर्दाखेरि 0.15 आउने भयो, जुन चाहिँ हाम्रो अप्सन नम्बर 1मा देखिन्छ। सो राइट अप्सन भनेको अप्सन नम्बर 1 भयो। अब क्वेसन नम्बर 93मा चाहिँ if radius of the earth contracts 2%, अब मास चाहिँ के भनेको छ remains the constant, then weight of the body at the earth surface भनेको छ। सो सिम्पली वेट भनेको चाहिँ एमजी हो, G equals to GM by R square भयो। अब मास चाहिँ हाम्रो सेम रहन्छ भनेको छ, यसले कन्स्टेन्ट रहन्छ भनेको छ। सो जी र एम चाहिँ कन्स्टेन्ट भयो, G is proportional to R square हुने भयो। अब सिम्पली चाहिँ रेडियस बढ्दै गयो भने चाहिँ जी घट्ने देखिन्छ। सो जीमा चाहिँ के भयो त अब रेडियस अफ अर्थ चाहिँ हामीलाई बढ्दाखेरि घट्ने भयो, इन्भर्सली प्रोपोर्सनल छ। सो यसमा चाहिँ के भनेको छ भने 2%ले डिक्रिज हुन्छ भनेको छ। यो 2%ले डिक्रिज हुन्छ भने जी चाहिँ के हुने भयो त 4%ले इन्क्रिज हुने भयो। अब जी 4%ले इन्क्रिज हुन्छ भने वेट त के हुने भयो त पक्कै पनि बढ्ने देखिन्छ। सो अप्सन नम्बर सेकेन्ड चाहिँ के भयो त राइट अप्सन भयो। अब क्वेसन नम्बर 94मा a satellite with kinetic energy E revolving around the earth in a के भनेको छ circular orbit, the minimum additional kinetic energy required for it to escape into outer space भनेको छ। अब सिम्पली यसमा चाहिँ अब हामीले काइनेटिक इनर्जी भनेको चाहिँ यो बुझ्नु पर्यो र टोटल इनर्जी भनेको पनि यो हुने भयो र दुईटालाई हामीले हेऱ्यो भने चाहिँ दुईटाको रिलेसन भनेको T equals to negative of kinetic energy छ। सो अब टोटल एनर्जी भनेको चाहिँ यहाँ नेगेटिभ छ। अब हामीले यहाँनिर हेर्ने भने चाहिँ यो अर्थ छ, अब यसको एउटा चाहिँ अर्बिटलमा चाहिँ प्लानेट घुमिरहेको छ। अब यो चाहिँ नर्मल्ली भन्ने भने चाहिँ यो कति एनर्जीले बाइन्ड भइरहेको छ, यो टोटल एनर्जी भनेको कति एनर्जीले बाइन्ड भइरहेको छ भन्दाखेरि यति एनर्जीले यो नेगेटिभ छ। सो यति एनर्जीले बाइन्ड भइरहेको छ भने यो स्केप गराउनको लागि हामीलाई के चाहिन्छ त जतिले बाइन्ड भइरहेको छ त्यति नै एनर्जी चाहिन्छ हामीलाई, तर त्यो यो नेगेटिभ छ भने हामीलाई पोजिटिभ त्यति चाहिन्छ भनेको चाहिँ यो टोटल एनर्जीलाई हामीले यदि ई भन्यो भने हामीलाई यहाँ ई भनेको छ, सो ई एनर्जी चाहिन्छ भन्ने कुरा बुझियो। अब यो दुईवटा अप्सन दिएको छ, एउटा अप्सन हो, यहाँनिर केही भ्यालु छुटेको होला। सो अप्सन नम्बर सेकेन्ड चाहिँ के भयो त राइट अप्सन देखियो। क्वेसन नम्बर 95मा चाहिँ for a satellite escape velocity is 11 kilometer per second भनेको छ। If the satellite is launched at an angle of 60 degree with the vertical then escape velocity, हामीलाई स्केप भेलोसिटी दिएको छ र निकाल्न चाहिँ स्केप भेलोसिटी नै भनेको छ। अब हामीलाई स्केप भेलोसिटी भनेको चाहिँ root under 2 GM by R भनेको छ। अब यो एङ्गलमा डिपेन्डेन्ट हुने देखिँदैन हो कि होइन? सो जे दिएको छ त्यही नै सोधिरहेको छ र एङ्गलमा डिपेन्डेन्ट नहुने हुनाले चाहिँ हाम्रो यसको स्केप भेलोसिटी भनेको चाहिँ के हुने भयो त त्यही 11 किलोमिटर पर सेकेन्ड नै हुने भयो। सो राइट अप्सन भनेको अप्सन नम्बर 4 भयो। त्यसै गरी क्वेसन नम्बर 96मा हेरौँ। स्केप भेलोसिटी भनेको चाहिँ root under GM by R भयो र यो सबै यहाँ दिएको भ्यालुहरू चाहिँ हामीले यसमा राखेर क्यालकुलेट गऱ्यो भने चाहिँ 2.4 kilometer per second आउनुभयो, जुन चाहिँ अप्सन नम्बर सेकेन्डमा छ। सो राइट अप्सन भनेको अप्सन नम्बर सेकेन्ड भयो। त्यसै गरी क्वेसन नम्बर 97मा चाहिँ if the earth stops rotating suddenly, the value of G at a place other than the poles। अब यसमा चाहिँ हामीलाई सिम्पली यो फर्मुला चाहिँ थाहा हुनु जरुरी भयो। यसमा जुन जी ड्यास दिएको छ त्यो भनेको एपारेन्ट एक्सिलरेसन भयो। सो यसमा सिम्पली हेर्ने भने चाहिँ तिम्रो पोलमा चाहिँ के हुन्छ भने यो ल्याम्डाको भ्यालु भनेको चाहिँ 90 हुने हुनाले चाहिँ जी ड्यास इक्वल्स टु के हुने भयो त जी हुने भयो। यो भनेको पोलमा हुने भयो त। सो अब यदि इक्वेटरमा हेर्ने भने चाहिँ यो ल्याम्डाको भ्यालु भनेको चाहिँ 0 डिग्री हुन्छ। सो 0 डिग्री हुँदाखेरि चाहिँ G dash equals to simply के देखियो G minus R omega square भयो। सो यो पोल र हामीले इक्वेटरमा कम्पेयर गऱ्यो भने चाहिँ सिम्पली के देख्न सकिन्छ भने पोलमा चाहिँ जी ड्यासको भ्यालु चाहिँ म्याक्सिमम देखिन्छ। यहाँनिर देखिन्छ र यो चाहिँ यतापट्टि जाँदाखेरि इक्वेटरतिर जाँदै गर्दाखेरि माइनस are omega स्क्वायरले चाहिँ घटिरहेको देखिन्छ, यो डिरेक्सनमा चाहिँ घटिरहेको देखिन्छ। अब जस कारणले गर्दाखेरि चाहिँ अब हामीलाई चाहिँ क्वेसनले के सोधेको छ भने if the earth stops rotating suddenly भनेको छ। सो अब यो स्टप भयो भने, रोटेट हुन स्टप भयो भने चाहिँ यो ओमेगाको भ्यालु चाहिँ एङ्गुलर भेलोसिटी भनेको ओमेगा इक्वल्स टु 0 हुने देखियो, जसले गर्दाखेरि पोलमा चाहिँ अब पोलमा हाम्रो ओमेगाको भ्यालु छैन। सो पोलमा G dash equals to G छ, जुन म्याक्सिमम छ त्यो एज it is रहने भयो। तर इक्वेटरमा चाहिँ के भयो त, यो भ्यालु हामीले घटाएनौँ किनकि ओमेगा भनेको 0 हुने भयो। 0 हुँदा बित्तिकै यो टर्म चाहिँ सबै रिड्युस हुने भयो। सो इक्वेटर र पोलमा चाहिँ G dash equals to G देखिने भयो। यो भनेको चाहिँ यसले चाहिँ के सिग्निफाई गर्छ भने स्टप हुँदाखेरि इक्वेटरमा चाहिँ त्यो चाहिँ जी ड्यासको भ्यालु चाहिँ बढेको देखियो। पहिला त यहाँ घटाइरहेको थियो, यो टर्म चाहिँ 0 भएपछि त के हुन्छ त, स्टप हुँदाखेरि यो बढेको देखियो। भनेको चाहिँ अब क्वेसनले the value of G at a place other than poles भनेको छ। सो अरू कन्डिसनमा पनि एङ्गल यहाँ डिफ्रेन्ट भइरहेको हुन्छ। सो पोल बाहेक अरू ठाउँमा चाहिँ जीको भ्यालु चाहिँ बढ्ने देखियो। सो यो भनेको चाहिँ इन्क्रिज हुन्छ, जुन चाहिँ हाम्रो अप्सन नम्बर सेकेन्डमा छ। सो राइट अप्सन भनेको अप्सन नम्बर सेकेन्ड देखियो। त्यसै गरी अब क्वेसन नम्बर 98मा हेरौँ। अब क्वेसन नम्बर 98मा चाहिँ the ratio of distance of two satellites from the center of earth is 1:4 भनेको छ। The ratio of their time periods of rotation भनेको छ। सो यो चाहिँ अब केप्लर्स लबाट आउँछ। यो हामीले यसमा के थाहा पाउनु पऱ्यो भने केप्लर्स थर्ड लबाट चाहिँ T square is directly proportional to cube of R भन्नु पऱ्यो। यो चाहिँ अब त्यो हुनाले चाहिँ अब हामीलाई चाहिँ दुईवटा डिस्टेन्सको चाहिँ रेसियो दिएको छ। सो R1 र R2 को रेसियो भनेको चाहिँ R1 by R2 भन्यो भने चाहिँ क्वेसन अनुसार 1/4 दिएको छ। अब सिम्पली अब हामीलाई the ratio of their time period भनेको छ। So T1 by T2 को whole square R1 by R2 को होल क्युब गऱ्यौँ र यो चाहिँ यहाँनिर हामीले सिम्पली 1/4 दिएको छ। यो R1 by R2 को भ्यालु भनेको चाहिँ सो 1 बाई यो चाहिँ यहाँनिर चाहिँ अलिकति यहाँ मिस्टेक भयो, यो 1/4 हुने भयो र यो चाहिँ अब यहाँनिर चाहिँ यो 2 स्क्वायर हुन्छ, यो काटिँदाखेरि यो अलिकति यहाँनिर करेक्सन गरौँ है त। सो T1 by T2 भनेको 1/8 हुने भयो, जुन चाहिँ हाम्रो अप्सन नम्बर थर्डमा छ। सो राइट अप्सन भनेको अप्सन नम्बर थर्ड देखियो। त्यसै गरी क्वेसन नम्बर 99मा हेरौँ। क्वेसन नम्बर 99मा चाहिँ a body is projected up with a velocity 2 times the escape velocity भनेको छ from the surface of the earth, the velocity of the body at point far away from. Simply चाहिँ अब यहाँनिर हामीले के गर्छौँ भने यो युआई भनेको चाहिँ ग्राभिटेसनल पोटेन्सियल भयो, यो केआई भनेको काइनेटिक इनर्जी भयो, यो चाहिँ स्केप हुनुभन्दा पहिलाको भयो, यो चाहिँ स्केप भइसकेपछिको चाहिँ यो देखिन्छ। यो ग्राभिटेसनल पोटेन्सियल चाहिँ के हुने भयो त, स्केप भइसकेपछि यो टर्म चाहिँ कम्प्लिटली जेरो हुने भयो र काइनेटिक इनर्जी त रहन्छ नै स्केप भइसकेपछि। The velocity of the body at a point far away from the earth attraction भनेको स्केप भइसकेपछिको केस हो यसमा चाहिँ। सो यो चाहिँ ग्राभिटेसनल पोटेन्सियल भनेको चाहिँ माइनस जिएम बाई are हुने भयो, यो स्केप हुनुभन्दा पहिलाको केसमा भयो र यो चाहिँ 1/2 यो स्केप भेलोसिटी भनेको चाहिँ हामीलाई यहाँ कति दिएको छ त, 2 टाइम्स the escape velocity भन्ने हुनाले चाहिँ यति भेलोसिटीमा यसलाई चाहिँ के गरिरहेको छ त, प्रोजेक्ट गरिरहेको छ। सो सिम्पली हामीले यसलाई सल्भ गऱ्यो भने यसमा चाहिँ हामीले के गर्न सक्छौँ त, यो माइनस 2 जिएम बाई are भयो, 8 जिएम बाई are भयो र यसलाई हामीले सिम्पली गऱ्यो भने चाहिँ root under GM by R आउने भयो र यो 2 जिएम बाई are भनेको चाहिँ के हुने भयो त, यो 2 जिआर हुने भयो। सिम्पली यो भनेको चाहिँ 3 रुट अन्डर 3 भी हुने भयो। यसलाई सिम्पली सल्भ गरेको छ। सो अप्सन नम्बर थर्ड चाहिँ के भयो त, राइट अप्सन देखियो। त्यसै गरी अब लास्ट क्वेसन छ, क्वेसन नम्बर 100 चाहिँ यसमा चाहिँ the gravitational force between two object is F भनेको छ। If masses of both object are half without, यो मासलाई चाहिँ हाफ गरेको छ without changing distance between them, then the gravitational force will be भनेको छ। सो अब दुईवटा मास दिएको छ, यो दुईवटा मासलाई चाहिँ के भनेको छ भने दुइटैलाई हाफ गरिन्छ भनेको छ। सो दुइटालाई हाफ गर्दाखेरि एम बाई टू र एम बाई टू हुने भयो र यो चाहिँ अब फोर्स अफ ग्राभिटेसनल एट्र्याक्सन भनेको चाहिँ F equals to GMM by R square भयो। यो एम पनि हाफ छ, यो एम पनि हाफ गरिएको छ। So M by two M by two गरियो। सो यसो गर्दाखेरि चाहिँ यहाँनिर GMM by 4 R square आयो। सो यो भनेको चाहिँ यो जिएम बाई are square भनेको चाहिँ एफ भयो। सो यो यसलाई हामीले एफ ड्यास भन्यो भने चाहिँ F dash equals to F by 4 भयो, जुन चाहिँ हाम्रो अप्सन नम्बर वानमा देखिन्छ। सो राइट अप्सन भनेको अप्सन नम्बर वान भयो। यसको यति नै थियो। अब यहाँ चाहिँ अब सधैँ जसो दुईवटा क्वेसनहरू दिएको छ, यो दुईवटा क्वेसनको चाहिँ राइट एन्सर चाहिँ के हुन्छ त्यसलाई फाइन्डिङ गरौँ, कमेन्ट बक्समा कमेन्ट गरौँ र सँगसँगै भिडियो लाइक गरौँ, सेयर गरौँ, सब्सक्राइब गरौँ। मोर एन्ड मोर भिडियोहरू चाहिँ बनाउने कोसिस गर्नेछु। आजलाई यति नै गरौँ। Thank you.